भोगटेको पनि अन्त्येष्टि भयो है आजदेखि चाहिँ। आउनेवाला छ हाम्रोमा, बर्सात हुनेवाला छ गाइस, कसम होला के मामा कति समयपछि पर्यो हाम्रो पानी, यो पनि के खालको पानी परेको न।
प्याज।
आज चाहिँ हाम्रो दाजुभाइहरूले बाटो सफा गर्ने काम गर्नु हुँदैछ। खगे भाइ, मैले कालिदास भन्न आँटेको थिएँ, ढालिहाल्यो नि हौ। ल ठिक छ। अब यो हाम्रो भोगटेको पनि अन्त्येष्टि भयो है आजदेखि चाहिँ।
होइन हौ, फोहोर हुन्छ यो।
होइन, कुदोसी डराउनु नि त।
खराब देखिन्छ। हजुर।
ए बाख्राले खान्छ नि। छोडिदिनु छोडिदिनु, यति छोडिदिनु अहिले एकछिनमा। छोडिदिनु छोडिदिनु।
हजुर।
यति बेला कुदिहाल्छ त नि, यहाँबाट कुदाउँछ।
गाडी अहिले आउँदैन नि त।
कहाँदेखि सफा गर्दै आउनुभयो?
अब त तल ससर क्याम्पदेखि नि।
मेरो नाममा केही भाइ, मेरो नाममा आइरहेछ त। के ल केही भन्नु पर्यो मेरो नाममा के? मेरो
निर्मलाको एउटा चिसो, अनि उर्मिलाको एउटा, हाम्रो बुहारीको एउटा, अनि साइली एउटा, रक्सीहरू।
ओके। ओके। ए जति एउटा एउटा त म त खुसी साथले फेरि रे।
चिसो त्यहाँ पनि
एउटा त्यत्रो हाम्रो घरमा चुल्हामा पाकिरहेछ हजारवटा भन्दा धेरै। नाना सुन्नुभयो होला नि, ए सुन्नुभयो होला नि। ल ठिक छ। अब काम चाहिँ बेसमारी मजाले गर्नु होला अरे क्या। फेरि मैले यसो भनेको त कति गलेको होला, रिस उठेर मलाई झटाएर नआओस् है। हजुर। कसको बाबु सिक्कल चाहिँ यो चाहिँ राम्रो छ, पातलो पनि है। यता हाम्रो आबु भाइले चाहिँ राम्रो गर्दो रहेछ हौ। नाम थाहा छैन त नि,
दाजुभाइ भन्छ फेरि।
नाम थाहा छैन, अब आबु भाइ भन्नु होला नि। बल ए बले भाइ, मेरो त बले भाइ हो, तपाईँहरूको बले सर हो, हाम्रो चाहिँ बले भाइ हो। ए यस्तो झार। ठिकै छ। ल ल हजुर।
पर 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 एक गई भाइ गयो ठगहरू भनेर।
को हो? ए ए ए यता भाइको पनि नाम आउँदैन मलाई चाहिँ फेरि। ए हाम्रो भूपाल भाइ। ल ठिक छ। तल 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 तलबाट हट्दै आउनुभएको छ यता। यस्तो पनि हुन्छ गाइज, हाँ यस्तो पनि हुन्छ गाइज, यस्तो चाहिँ भएन है। ल ल ल है ल है, हामी भाउजू खारहरूले चाहिँ यहाँ के के मिल्नुपर्ने हुन्छ अरे हामीलाई यहाँ।
स्पोन्सर गर्नुपर्ने हुन्छ नि हौ।
परा पाक्दैछ।
के ढुङ्ग्रो लुकाउनु, मै माग्न के ढुङ्ग्रो लुकाउनु,
मै माग्नु के ढुङ्ग्रो लुकाउनु, पर तातो पाक्दैछ होइन निशान भाइ?
चाउचाउ हामीले लिएर आएको, यसो चिसो चाहिँ स्पोन्सर गर्नुपर्ने भयो।
चाउचाउ पनि स्पोन्सर गर नि त फेरि।
त्यो पनि स्पोन्सरबाटै आएको हो।
चियाको बोटहरू गोड्दैछ निशानले। सेल्फी डाँडामा हामी सफा गर्दैछौँ।
होइन हाम्रो इलाम हो नि त, इलामको चिया बगान चाहिँ ध्वस्त भइरहेछ होइन। चिया तर मुना काट्नु पर्ने ठाउँमा फेदै काट्दै हुनुहुन्छ है हाम्रो भाइहरूले, हाम्रो बुबुहरूले। भाइ भन्दाखेरि दाजुहरू पनि हुनुहुन्छ। ल ल ल पानी पाउनु आँट्यो त। तर
बाँच्दैछ कोही नि, यहाँ त धुलो बाहेक केही देखिँदैन।
आज चाहिँ यहाँ पानी पर्ने सम्भावना छ। मौसमले च्यालेन्ज दिइरहेछ आज र भोलि चाहिँ म पानी पर्ने, मौसमविदहरूले पानी पर्छ भनेर चाहिँ भन्नुभएको छ अरे होइन। कतिको सत्य रहेछ हो। पानी आयो भने चाहिँ अब पताउने हो, नभए चाहिँ कहिले हामी नपताउने।
मैले भनेको हो।
हाम्रोतिर के छ अरे आज?
एसी पनि छ।
एसी। एसी is भनेको एसी हो, यो जस्तो एसी कुनै राम्रो हुँदैन।
जाडो भइरहेछ होइन?
कृत्रिम एसी भनेको असर गर्छ। प्राकृतिक एसी आज हाम्रोमा आउनेवाला छ, हाम्रोमा बर्सात हुनेवाला छ गाइस, कसम होला के आज पानी परेन भने, आज पानी परेन भने 200 रक्सी खाइदिन्छु म साँच्ची होला।
हो वा इलामे सहर च्याबारी राम्रो, त्यही पर घर हाम्रो। दुई बोतल रक्सी खाइदिन्छु पानी परेन भने, दुई बोतल रक्सी खाइदिन्छु म। ल ल म चाहिँ गएको है, अब साथीभाइलाई यसो भन्नु पर्यो। ल ल ल ल ठिक छ। खाजा पनि बनाउँदै हुनुहुन्छ हाम्रो पूर्णे पुसैले। आज चाहिँ पानी पर्ने सम्भावना धेरै छ होइन, साँच्ची यस्तो खतरा दामी मौसम भइरहेछ है। हाम्रो धानको बिजोग भइरहेछ। हजुर यता मेरो छोरा चाहिँ आज सुत्नै सुत्दैन, के भएको छ? स्लिपिङ ट्याब्लेट खुवाइदिउ। देवाले चुप्पा गरिदेऊ न त नि, अन्त गरिदेऊ न। आमा नि त यो मेरो ठगुवा, यो लन्थे छोरा। आबा आयो, हावा भनिदेऊ न, हावा हो, पा पर्न आँट्यो। यस यता चाहिँ पाक्दैछ खाजा। पूर्णे पुसैले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ है।
महल किचन अरे।
हाम्रो महल हो नि त यता।
त्यहाँ खेतालालाई त्यहाँ के अरे
खेताला चाहिँ यता खेताला हुनुहुन्छ।
जाँड बनाउनुको लागि
मैले नि पानी परेन भने दुई बोतल रक्सी खाइदिन्छु यो चिसो मौसममा भनेको खानै परेन नि।
पानी परेन भने
पानी परेन भने आज म दुई बोतल रक्सी खाइदिन्छु भनेको थिएन। हेर्नु त पानी परेर छाड्यो नि हौ। मजा आयो है।
देव कोक किन्दा भइहाल्यो त।
अब दुई बोतल कोक पनि क्यान्सल होला जस्तो छ। यसो चिसोमा किन कोक खाने?
त्यही त,
अब चिनी चिया, नुन चिया,
एक बोतल रक्सीमा चित्त बुझाइदिनु पर्ला जस्तो।
टाढो पला जस्तो छ है।
माथिल्लो पनि त्यस्तै भन्दै थियो।
है म त जान्दिनँ। आमामा कति समयपछि पर्यो हाम्रो पानी। यो पनि के खालको पानी परेको न, अलिक ठुलो पर्नु नि। यो सिक्सीको बनाउनु मात्रै पानी परे जस्तो छ, काम लाग्ने चाहिँ छैन। यसरी पनि काम टार्छ र पानीले, झरीले। धानमा काम दिने अलिक मजाले पर्नु छैन, खेतमा जमिन्जेल छैन। यसपालि धान सबै फोस्के हुनु पर्यो।
बाहिरको राख्दैन होला होइन कि राख्छ?
140 30 20ले त अस्ति ल्याएको।
म अहिले बेसी बस्दिनँ नि,
130 कि 140 छ।
साउजी र ढाँटो है यहाँ, सत्य सत्य बोल्नुपर्छ।
नबेचेको थुप्रो भयो मैले, छिनछिन मात्रै बस्छु। भाइ मुख नछोपी बोल न यार।
कि मास्क नै लागु हुनु पर्यो, हातले चाहिँ छोप्नु पाइँदैन है, होइन?
भोक लागेर त्यो नुन खा कुखुरा जस्तो भइरहने।
चम्ची भाउजूको चम्ची
चम्ची पनि उहाँ छ भाइ, यहीँ ल्याउन न, उहाँ ल्याउन न, यहाँ खाली ठाउँ छ त,
कति बज्यो? होइन त्यहाँ अप्ठ्यारो हुन्छ नि त बाँड्नु,
उहाँ पर त हुन्छ त।
यहाँबाट त्यसो दिँदा भइहाल्छ त्यहाँभित्र। बढिया बढिया।
चारो आयो।
चाराको जानकारी गराउँ है सबैलाई, कोही कोही छुट्टिनु भएको छ कि?
ए यहीँ पो छ क्या, यही भित्र हो?
उयो एकैचोटि हाल्नु आँटेको।
चम्ची चम्ची छ तर सबै पुग्छ कि पुग्दैन?
अन्त यहीँ हो। कतिवटा छ?
खै कतिवटा छ भाइ, भएको जति निकालेको।
पास गर्ने
यता भित्र पनि होला, किचनभित्र।
कुना खाने केटाहरू नि
के हो खुदो जस्तो छ त नि, कति राम्रो कलर हौ निगारको।
भाइ।
यो निगार चाहिँ म खान्छु होला हौ।
भूपाल भाइ, भूपाल भाइ दुईजना हो।
रक्सी खानु भनेको पानी परिहालेर निगार चाहिँ खानुपर्छ त।
यता दिनु
निगार खाने जति हात उठाइहालौँ न नि सोद्धाखेरि।
निगार को को खाने हात उठाइहालौँ है।
लुबाटै सुरु गरौँ। ल
बुढो मान्छेबाट सुरु।
खान
खाँदैन
केही छैन है, म प्याज काटेर खोर्सानी काटेर।
बरु चिसो खाइन्छ निगार नखाने।
भूपाल भाइ हजुर, म त चिसो मात्रै खान्छु।
यो जान जान यति बेला शीतल थियो।
कस्तो राम्रो कलर नि
ल ल ल आयो आयो आयो।
पुरा प्योर
यो त, यो त मिठो होला है एकदमै।
यो जुस होइन यो
यो उता दिउँ त, उता
अर्ग्यानिक।
राइस जुस
राइस
खुदी जुस होला हौ।
भिडा पकिन्छ र दादाहरू।
ल ल ल ल ल
राइस जुस अरे।
खोइ अङ्कल
के हो यो? स्प्राइट?
आधी हाल्ने, आधी
चिसो
स्प्राइट हो त्यो।
आधी मात्र हो, त्यति मात्र।
लु कतिवटा चिसो ल्याउनु भन त।
एउटा आयो कि तिम्रो नाम एउटा होला।
दिउ भए पनि यो
ल्याउनु न। नाना मेरो नाम एउटा दिनु।
कोकैमा त लौ, यहाँ त कोकैमा त हुन्छ।
के मागेको?
स्कुटी भए त चोकतिर जाँदा पनि स्कुटी छ नि, हिँडेर जानु अल्छी लाग्छ
के हो यो?
कोक।
नि, के गर्नु।
कोक।
यो त नत्र कसले नखाने त कोही छैन त।
पुगिसकेको छैन।
मैले दाइले दिनु
किसन दाइलाई
मिठो जस्तो छ है निगार त।
भूपाल भाइ थोरै खाइदेऊ न।
मेरो पनि आएको।
तर आन्टीको हात चाहिँ मजाले जान्छ।
खानेहरूले खाऊ है, भरे फेरि
त्यही त अप्ठ्यारो मानेको हो के।
म त त्यति खाँदिनँ पनि।
खाइदेऊ न भाइ।
त्यो खोइ ग्लास छैन, चिसो खाऊँ न।
अब हेर त, अब ल्याइदिइहाल्यो यत्रो काम गर्नेलाई।
पुगेन?
यता पुग्यो।
गलेको मान्छे भनेर त।
चिसो खानुपर्छ हौ। पुग्यो जस्तो छ।
आइज न। यताको त आमै कम्ती बुझाएको छ भाइ, हेर त चिसो सबै
हो नि अनि आमै
बारीको।
हो।
कम्ता खुसीले
अस्ति हामीलाई डाँडा जाँदा पनि एउटा कोक दिनुभएको छ हामीलाई।
प्याज काटिरहनु ने।
भन्नै त पर्छ नि फेरि।
हाम्रो आन्टीलाई पनि धेरै धेरै धन्यवाद।
बिहान भुपाल पनि यताको त
धन्यवाद तपाईँहरूलाई पनि।
हाम्रो घर मुली।
पैसाहरू उठाउनै पर्दैन, 500 500 दिएर हार्दा पनि पछि। प्याज
नमस्ते दाजु, त्यहाँ नुन छ
ओइ प्याज लु, तिन चारजनालाई ल देव अङ्कल।
हजुर
यो केटाहरूलाई
हजुर,
खाँदैन हौ भोपाल।
भुजा, ओए भुजा यता ल्याउ न।
नुन यहाँ छैन, पुण्य पुसै नुन दिनु त। नुन त पर छ, यहाँ अहिले छैन।
होइन, तिमीलाई चाहिँदैन।
खोर्सानी।
ए दाइ,
जुस चाहिँ साँच्चै मिठो जस्तो छ हौ।
त्यो यो थपने।
तपाईँ
चिसो नखानु नि।
एकछिनमा भाइ खाऊ न।
यहाँ छ त
खोइ यो मेरो ल शुक्र नबिबी भएको प्याज यहाँ छ लु।
ल शुक्रान
बाटो बाटो खाने उयसमा पानी परेर रोकेर बिच बाटोमा रोकेर
ओइ प्याज दिनु त, प्याज त दिनु।
तर यो पानी पराई चाहिँ भएन है, यो पानी पराई चाहिँ भएन है।
खा
यहाँ छ त दाजु,
ए
खाजा खुवाए भयो।
दुई पोकामा खाऊ।
यो बाहिर लगिदेऊ न।
ए नुन छैन यहाँ छ त, अगाडि चाहिँ के हो मुना? कस्तो कमेडी भइरहेको अरे। भ्लगमा यत्तिको त हुनुपर्छ नि, हुनुपर्छ, यत्तिको चाहिँ हुनैपर्छ, नत्र यति नभए त कहाँ चल्छ त।
आजको स्पोन्सरको नाम भनिदिनु त आन्टी, को को पऱ्यो?
सरासर।
म भन्नु ट्याक ट्याक भनिदिन्छु म।
सरासर।
आजको ल भनिदिनु।
सुरुबाट भन्नु। मेरो दाजु मान्दैबाट एक कार्टन चाउचाउ, चाउचाउ, अनि भोला 50को, अनि
करेन्ट चाउचाउ। यस भन्नु न भन्नु।
दुई बोतल चिसो।
बिडी दुईवटा, अनि अब हाम्रो ना उषा नाना के भन्छ हौ,
उषा नाना।
दुईको चिसो, अनि दिप थुलुङबाट दुईवटा चिसो, अनि निर्मला थुलुङ, निर्मला मोरखुङ, ए मोरखुङबाट दुईवटा एउटा चिसो, अनि एउटा कल्पनाको मोरखुङ भन्छ कि कोर्जेनी भन्छ, उसकोबाट एउटा चिसो,
दुईटा दुईको दुईको चिसो। दिप थुलुङबाट। डेढको। होइन सम्झना भन्नु न।
अनि अरू
अनि हाम्रो भाउजू काइली भाउजूबाट एक बोतल निगार, अनि
होइन नि, सुरुको त बिर्सेको नि।
सुरु बिर्सेको मेवा
लु भन त भाइ, त्यो
मेवा त्यो चाहिँ मलाई थाहा भएन,
यता पो मजाले होला जस्तो छ।
सुजन्नी बुहारीले चाहिँ मेवा साधेर सुरुमै पहिलो खाजा भनेको त्यही है आजको।
त्यो चाहिँ मलाई थाहा भएन कसले दिएको हो।
त्यो सबैभन्दा बेस्ट रहेछ नि त नि।
एकदम दामी दामी थियो।
हो।
रक्सी एक बोतल, रक्सी एक बोतल।
मिठो पनि थियो यार एक। अनि मुना सुनाले एक बोतल रक्सी, एक पेप्सी त थियो
आजको त्यति हो।
अँ
सबैलाई धेरै धेरै धन्यवाद आजको स्पोन्सर गरिदिनु हुनेहरूलाई।
अहिले कान्छीको बाटो होला।
यसै गरी हौसला बढिरहोस्।
यो यो
त्यो मलाई मेवा चाहिँ थाहा भएन, अनि मुना छुनाले एक बोतल रक्सी होला।
यो त निगार होइन।
अँ
म त उतापट्टि थिएँ उयसमा,
त्यत्रो मेवा खाएर मेवा थाहा छैन भन्छ हौ मान्छे।
सानो थियो त्यो अन्तिमसम्म होइन।
कसलाई कुरा गर्नु
अनि एकै बिहानै थियो होला नि त त्यो, निन्द्राले नछोडेको अवस्थामा नि हुनसक्छ नि त।
कसलाई भाइ भुजा
त्यही हो कि
त्यो मलाई भित्र गिलास छ।
छैन बाबु, गिलास सबै मैले निकालिदिएको, चम्ची गिलास सबै। खुम त भाइ साँच्ची होला, म त अलिकति चाख्नु मात्रै क्या यो।
बोतलमा खानु न।
खोइ गिलास ल्याऊ त एउटा।
यसको अनुहारै साह्रै राम्रो छ क्या। कसम यस्तो मिठो छ यो।
अब उताबाट सापट्टि माग्ने बेला भयो दाजु, उताबाट सापट्टि माग्नु न।
है भाइ, को कसले खायो? खै खै यो पनि चाख्छु, यो चाहिँ लास्टै मिठो छ है।
नुन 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 नुन
नुन दिनु तपाईँलाई?
यता छ नुन।
भुजा ल्याउँदै हौ।
काकी यहाँ नुन कता छ?
नुन यहाँ छ हौ, यहाँ।
होइन त्यही मात्रै हो।
यो चाहिँ तगाडा रहेछ अलिक, यो चाहिँ दामी छ यो चाहिँ।
त्यो खानु न तपाईँ नचाहिने।
म त कहाँ खान्छु त नि, खाँदिनँ नि, चाहेको मात्रै हो।
यहीँबाट सुरु गरौँ। हाल्दै हाल्दै लिन।
कस्तो राम्रो क्या।
कुन चाहिँ नुन?
केही भेट्यौ? भात सब्जी खाइसकेको हामी सबैले।
मलाई त भयो।
ए कहाँ छ?
गर्मीमा खाने भने शीतल हो नि त अहिले, शीतल।
यो थपी उता भाइहरूले खान्छ होला है।
आजको दिनमा चल्छ केटा।
खानुपर्ने हुन्छ है।
खानेकुरामा लजाउनु हुन्न कि कान्छा कहिले।
चाउचाउ पनि छ है, चाउचाउ पनि।
भोके पो भइन्छ अरे।
अँ।
अरे
खोर्सानी पनि छ, प्याज चाहिँ अलिकति छैन है।
खै चाउचाउ आउँछ हाँगुकमा बिर्सिँदैन हौ भाइ, खाऊ न यार, झन् याद आउँछ।
खोर्सानी नुन सबै चिज छैन, प्याज चाहिँ अलिक छैन है।
ससुराली जस्तो ठाउँमा गएर त नहल राखेन होइन, नत्र त भोके भइहालिन्छ नि
कम्ती छैन होइन
यो केही एउटा सानो सानो यो
केटा।
आन्टी?
हजुर
यस्तो चिज छ यहाँ डाँडो।
के हो डाँडो छ त।
ए उहीँ छ त डाँडो। सानो
एकछिन थप नि यहाँ।
कस्तो लभली देखिएको
फोनै राम्रो हो यो त।
भर्खर पन्ध्र रहेछ।
निशान।
साउथ कोरियनबाट।
ए लु उता पनि चाहिन्छ भने दिउँ उता पछाडि।
होला चाहिँ खामै खामै। बोल्दैन होला।
के नभएको है
अरू कान्छीको ठाउँमा नि अरू
आपे
रस
भोक लागेर।
त्यहाँनिर त गुर्खा पनि भयो ठाइले फेरि गुर्खा गुर्खा ए पर
त्यहाँ त दुई बोतल चार बोतलको दिएको थिएँ खास त।
पर पनि दिएको।
दुई बोतल चाहिँ पछि उता पारी केटाहरूलाई।
ठुलो भाइले मान्छे
बेटा।
मन्दारी हुनुहुन्छ ठुलो। अब टाइम नहेरौँ अब त।
अब खाइसक्यो है भाइ?
रोलिङ भन्नु एकदम।
मिठो भयो।
अनि आज अर्को कुरा, हाम्रो यो कार्यक्रममा चाहिँ पानी स्पोन्सर गर्नुहुने हाम्रो पर राते अङ्कल र हाम्रो एकदम फुलुङ मिनी मार्केटका प्रोपाइटर दिपेन्द्र हाम्रो ठाई दाईलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
र अन्य जति पनि हामीलाई सहयोग गर्नुहुने, पानी दिएर सरसहयोग गरेर होइन हामीलाई एउटा हौसला दिनुहुने सम्पूर्णलाई धन्यवाद। र प्लस जति पनि हामीले काम गर्दै जाँदाखेरि हाम्रो काममा चाहिँ समन्वय गर्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तै सहयोगको अपेक्षा गर्दछौँ।
धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद छ।
आज नसोचेको कुराहरू पनि के भएर पर कहाँ निकायमा केसम्म पुऱ्याउनु भयो अरे?
अनि हामीले बाटोमा जानकारीमूलक हामीले बाटोमा जति पनि हाम्रो अभिभावकज्यूहरूले नै तारजाली लगाएर बारबेरा गरेर चाहिँ आफ्नो खेतीबारी लाउने सम्पूर्ण अभिभावकहरूको लागि पनि हामीले नराम्रो सोचेका छैनौँ, सम्झाइ बुझाइ गरेका छौँ।
यो कुरो त जानकारी पनि दिनुपर्छ कि त्यस्तो गर्नु हुँदैन।
र उहाँहरूको लागि पनि विशेष हामीले अब व्यक्तिगत नसकेको, हामी सामूहिक समाजले नसके पछाडि चाहिँ हामीले वार्डसम्म हामी पुगेका छौँ, हाम्रो सम्बन्धित निकायमा पुगेका छौँ। त्यसको लागि पनि अन्यथा नलिदिनु होला, किनकि सार्वजनिक ठाउँहरूमा चाहिँ त्यसो गर्न मनाइ छ, पाइँदैन भन्ने कुरा चाहिँ बुझिदिनु होला भन्ने पनि राख्न चाहन्छौँ। र अन्य जति पनि भिडियो सायद हेर्नुहुन्छ होला, बाटोमा दाल छर्ने सम्मदेखि लिएर अनेक अभिभावकज्यूहरूलाई चाहिँ हामी
दाल छर्ने, घिरौला रोप्ने, भेन्डी रोप्ने, सब्जीहरू अब
जानकारी गराउन चाहन्छौँ। हो हो। र अनि त्यहाँदेखि अन्य कुराहरू हामीले बाटो कुराहरूमा चाहिँ फाँडफुँड गर्दाखेरि चाहिँ हामीलाई पनि सहयोग गरिदिनु होला, गालीको सट्टा समन्वय गरिदिनु होला भनेर चाहिँ जानकारी गराउन चाहन्छु।
यो चाहिँ हामी वर्षै पछि गर्छौँ नि होइन भाइ? यो साल मात्र होइन, वर्षै पछि गरिन्छ।
एकदमै वर्षैपछि, एक वर्षमा एकचोटि गर्छौँ, त्योभन्दा हामी अरू पनि कामहरू हुन्छ।
हुन्छ,
धेरै धेरै धन्यवाद छ सम्पूर्ण सहयोग गर्नुहुने महानुभावहरूलाई, धन्यवाद छ, धन्यवाद।
धन्यवाद। हामी चाहिँ सहभागी हुन पाइनौँ होइन।
एकदम होइन, एकदमै तपाईँहरूको यो कामले गर्दा आज हामी टन्न तृप्त भएको छौँ, तृप्त भयौँ होइन, खुसी पनि छौँ र अलिकति काम पनि छ।
फेरि हुन्छ,
ल हामी चाहिँ अब कामतिर लाग्छौँ।
अब कामलाई चाहिँ सकाउने बेला भयो भन्दै आज मेरो भिडियो पनि यति नै अन्त गरेँ मैले पनि।